नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तयार बाइलाइन। पुर्खाले हस्तान्तरण गरेको धरोहर प्रिय हुनु स्वाभाविक नै हो। त्यस्ता ऐतिहासिक सम्पदामा गौरव गाथा पनि जोडिएको छ भने त प्राणभन्दा प्यारो नै हुन्छ। पुराना सम्पदा पुरातात्विक महत्त्वको पनि हुन्छ। राष्ट्र निर्माण वा रक्षाका लागि पुर्खाले प्रयोग गरेका धरोहरहरू त झनै रणनीतिक महत्त्वका पनि हुन्छन्। तर संरक्षण र जीर्णोद्धारको अभावमा नेपालमा भने वीरताको पौराणिक गाथा बोकेको गढी र किल्लाहरू खण्डहरहरूमा रूपान्तरित भइरहेका छन्। 700 वर्ष पुरानो ऐतिहासिक महत्त्वको सिन्धुलीको हरिहरपुर गढी संरक्षणको अभावमा भग्नावशेषमा परिणत भइरहेको छ। कुनै बेला राष्ट्र निर्माण र बचाउका लागि प्रयोग भएको युद्ध किल्ला हरिहरपुर गढी किल्लालाई राष्ट्रले बिर्सेको छ। पुर्खाको वीरताको निशानी जोगाइराखे इतिहासको रक्षा मात्र होइन, राष्ट्र रक्षाकै लागि उपयोगी सिद्ध हुन सक्छ। युद्ध किल्लाहरू राष्ट्रको जीवनमा कुनै पनि बेला प्रयोगमा आउन सक्छ। सिन्धुली, मकवानपुर र काभ्रे तीन जिल्लाको संगमस्थलमा 700 वर्ष पहिले बनेको हो हरिहरपुर गढी किल्ला। युद्धको दृष्टिकोणबाट रणनीतिक महत्त्वको छ हरिहरपुर गढी। पुर्खाले रणकौशल देखाएर राजधानी काठमाडौँको सुरक्षा गरेको र नेपाल राष्ट्रको एकीकरणमा पनि सहयोगी सिद्ध भएको हरिहरपुर गढी किल्ला संरक्षण र पुनर्निर्माणको पर्खाइमा छ।
आधुनिक नेपालको निर्माणमा पुर्खाले रक्तरञ्जित युद्ध लडेकै हुन्। युद्धका लागि स्थापना गरिएका गढी र किल्लाहरू तिनका साक्षी हुन्। तर पुर्खाको वीरताको चिनोहरूको संरक्षण हुन नसक्दा बिस्तारै लोप हुँदै गएका छन्। यसरी लोप हुन लागेको एक ऐतिहासिक सम्पदा हो हरिहरपुर गढी। हरिहरपुर गढी निर्माण भएको करिब 700 वर्ष हुनै लागेको छ। हरिहरपुर गढी 13औं शताब्दीमा निर्माण गरिएको मानिन्छ। तत्कालीन सिमरनगढ राज्यकला, संस्कृति तथा अन्य भौतिक सम्पन्नताले निकै महत्त्वपूर्ण रहेको थियो। विक्रम सम्वत 1381मा सिमरनगढका राजा हरिसिंहदेवको शासनकाल थियो। दिल्लीका मुसलमान शासक गायासुद्दिन तुगलकले सिमरौनगढको राज्यमा भीषण आक्रमण गरेका थिए। आक्रमणमा राज्य ध्वस्त बनाइदिएपछि राजा हरिसिंहदेव आफ्नी रानी देवलदेवी, राजकुमार र विद्वान मन्त्री चण्डेश्वर सहित उत्तरको पहाडी जंगलमा भागेर आफ्नो राज्य जोगाउन सफल भएका थिए। त्यसबेला राजा हरिसिंहदेवले सुरक्षित रहन बनाएको हरिहरपुर गढी किल्ला अहिले संरक्षणको अभावमा जराजीर्ण हुँदै गएको छ।
यो यस गढीलाई यो पर्यटकीय क्षेत्र घोषणा गर्नुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ भन्ने जुन त मेरै कार्यकालमा चाहिँ नि हामीले केही यहाँको झारबुटी उखेल्ने काम भएको थियौँ र अहिले एउटा गर्व लाग्यौँ। अहिले हामीले त्यतिखेर थालनी गरेको कुरो अहिले यो अवस्थामा आइपुग्यौँ र म चाहिँ के विनम्र अनुरोध गर्दछु भने स्थानीय सरकार र प्रदेशीय सरकार र केन्द्रीय सरकार र यहीँ छन् र जति यहाँ राखेको अपेक्षा यो पुरा हुन्छ भन्ने जुन त आस्था राख्दछौँ।
उहिलेको हरिहरपुर गढीमा सानो किल्ला निर्माण गरी बस्न थालेका हरिसिंह देवको नामबाट हरिहरपुर गढी नाम रहन गएको इतिहास उल्लेख छ। इतिहासमा उल्लेख भए अनुसार हरिहरपुर गढी विक्रम सम्वत 1381 ताका नै निर्माण गरिएको थियो। नेपाल एकीकरणको अभियानमा राजा पृथ्वीनारायण शाहले सिन्धुली गढी सँगसँगै हरिहरपुर गढीमा पनि 300 गोर्खा फौजलाई तैनाथ गरेको बताइन्छ। गढीको सुरक्षाका लागि तत्कालीन माओवादीले सञ्चालन गरेको 10 वर्षे सशस्त्र द्वन्द्वका बेला पनि शाही शासनकालमा नेपाली सेनाको टुकडी तैनाथ गरेर राखिएको थियो।
एक किसिमको डिपिआर बनाएको छ। यो गढी संरक्षणको लागि एक किसिमको गाउँपालिका डिपिआर बनाएको छ। त्यो डिपिआर पनि तपाईँहरूसँग हात परिसकेको छ। त्यो डिपिआर अनुसार चाहिँ हामीले कहिलेसम्म यो गढी संरक्षणलाई त्यसरी उ गर्न सक्छौँ, त्यही कुरा हामीलाई जिज्ञासा मेटाउनुहुन्छ कि भन्ने मेरो यति नै चाहना।
ऐतिहासिक महत्त्वको हरिहरपुर गढी अहिले कतै भत्किएको छ। कतिपय भागहरू अस्तित्व नै लोप हुने अवस्थामा पुगेका छन्। हरिहरपुर गढी पुर्खाको वीरताको नासो हो, इतिहासको निशानी हो। सरकारले यसको संरक्षण र जीर्णोद्धारमा ध्यान दिएको छैन।
राष्ट्र बनाउन निर्माण गरिएको गढी र किल्लाको धेरै महत्त्व छ। जुनसुकै बेला राष्ट्र बचाउने प्रयोजनका लागि नभई नहुने स्थिति आउन सक्छ। सिन्धुली जिल्लामै रहेको सिन्धुली गढी किल्लामा 252औं विजय उत्सव निकै तामझामका साथ मनाइएको छ, तर सिन्धुलीकै हरिहरपुर गढी भने ओझेलमा परेको छ।
पुर्खाको धरोहर र ऐतिहासिक सम्पदा जोगाउन नसक्नेले पुर्ख्यौली वीरताको बिडो थाम्न सक्दैन। राजधानी काठमाडौँको अभेद्य रक्षा कवचको रूपमा रहेको सिन्धुलीका थुम्काहरूमा अवस्थित गढीहरू अझै पनि रणनीतिक महत्त्वका छन्। सिन्धुलीका दुई किल्ला सिन्धुली गढी र हरिहरपुर गढी नेपाल र नेपालीको वीरताको सुवास आउने गर्विलो भूमि हो। सिन्धुली गढीमा विश्व विजेता भारतीय ब्रिटिश सेनालाई गोर्खाली सेनाले धुलो चटाएको थियो। हरिहरपुर गढीमा पनि एकीकरण अभियानका नेता तत्कालीन राजा पृथ्वी नारायण शाहले सेना राखेका थिए। हरिहरपुर गढी राष्ट्रिय एकीकरण अभियानमा प्रयोग भएको थियो। दुवै गढी अत्यन्तै महत्त्वपूर्ण किल्ला हो।
सिन्धुली जिल्लाको पश्चिमी भेगका मकवानपुर र काभ्रे जिल्लाको सिमानासँग जोडिएर रहेको हरिहरपुर गढी ऐतिहासिक धरोहर मात्र होइन, सिन्धुली गढी जस्तै हरिहरपुर गढी पनि राजधानी काठमाडौँको अभेद्य रक्षा कवच हो। सन् 1767मा काठमाडौँमा लडाईँ गर्न आएको ब्रिटिस सेनालाई तत्कालीन गोर्खाली सेनाले सिन्धुली गढीमै परास्त गरेर भारततर्फ फर्कायो। ब्रिटिस सेना र गोर्खाली सेनाबीच भयङ्कर लडाईँ भयो र तत्कालीन ब्रिटिस भारतीय सेना गोर्खाली फौजसँग धुलो चाट्न पुग्यो। सिन्धुली गढी नेपाल, नेपाली र नेपाली सेनाका लागि गौरवका गजुर, प्रतिष्ठाको धुरी र वीरताको बासना आउने भूमि हो। 252 वर्ष पहिले परायाले भूमि टेक्न खोज्दा गोर्खाली सेनाले मुला झैँ चकना चकना पारेर गिडेको इतिहास छ। सिन्धुली गढीमा गत कार्तिक 24 गते विजय उत्सव मनाइएको छ र सिन्धुली गढीलाई युद्ध सङ्ग्रहालयको रूपमा विकसित गर्ने काम पनि सुरु गरिएको छ। सिन्धुली गढी जत्तिकै महत्त्व राख्ने ऐतिहासिक धरोहर हरिहरपुर गढी भने उपेक्षित बनेको छ। राजधानी काठमाडौँमाथि प्रहार गर्ने बाह्य शत्रुलाई छेक्ने सिन्धुली गढी जस्तै हरिहरपुर गढी पनि एक महत्त्वपूर्ण गौडा हो। 700 वर्ष पुरानो यो धरोहरको उपेक्षा गर्न हुँदैन। राष्ट्र निर्माणको क्रममा उपयोगी सिद्ध भएको यी दुवै किल्लाहरू भविष्यमा पुनः राष्ट्रको रक्षा गर्न काम लाग्न सक्छ। रणनीतिक महत्त्वको सिन्धुलीका यी दुई किल्लाको जीर्णोद्धार र पुनर्निर्माण गर्न स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको ध्यान जान आवश्यक देखिन्छ।
अहिले देशव्यापी रूपमा बढी प्रचार भएर सिन्धुली गढीमा आन्तरिक पर्यटक, बाह्य पर्यटक पनि केही आउने गरेको, तर यो प्रचार प्रसारको कमीको कारणले गर्दा हरिहरपुर गढी त्यो गढीभन्दा पनि अझ ऐतिहासिकता र पुरातात्विक महत्त्व यसमा बढी झल्किने रहेछ। त्यो हुँदाहुँदै पनि तपाईँको प्रचार प्रसारको कमी र अन्य पूर्वाधारको निर्माण गर्न नसक्नको कारणले गर्दाखेरि यो पछाडि परेको मैले महसुस गरेको छु।
हरिहरपुर गढी ऐतिहासिक सम्पदाको संरक्षणमा कतैबाट कुनै सत् प्रयास भएको छैन। नेपाली सेनाले स्थानीय सरकारसँग सहकार्य गरेर हरिहरपुर गढी दरबारको संरक्षण गर्ने काम सुरु गरेको छ। नेपाली सेनाले मुलुकभरमा रहेका रणनीतिक महत्त्वका गढी र ऐतिहासिक सैन्य धरोहरहरूको संरक्षण अभियान थालेको छ। हरिहरपुर गढी किल्लाको पनि नेपाली सेनाले जीर्णोद्धार र पुनर्निर्माण गर्ने पहल सुरु गरेको छ।
अब सबभन्दा पहिलो भनेको ऐतिहासिक पर्यटन नै हो। यो गढीमा के गर्ने भन्ने कुरा आउँछ। गढीमा चाहिँ मैले देखेको अहिले 1 करोडको बजेट छ। अब यो गऱ्यो भने धेरै ठुलो चिज पनि हो, मोर फ्रम लेस, थोरैबाट धेरै गर्ने भन्ने हुन्छ। त्यसमा मितव्ययिताको कुरा आउँछ, पारदर्शिताको कुरा आउँछ। अब यसमा हाम्रो नेपाली सेनाको त्यसमा चाहिँ इन्टिग्रेटेड एफोर्ट, ऐक्यबद्धता अथवा चाहिँ साथ, सहयोग र सहकार्यको कुराहरू पनि आउँछ। त्यस्तै गरेर अरू स्थानीय निकायले पनि त्यसमा चाहिँ अलिकति अलिकति इनपुट गर्दा गर्दै ठुलो चिज यसबाट चाहिँ निकाल्न सकिन्छ।
हरिहरपुर गढी अत्यन्त रणनीतिक महत्त्वको गौडा हो। यो गौडा नेपालको सुरक्षाका लागि प्रयोग हुन सक्छ। पुर्खाले विजयी अभियान सफल बनाएका स्थानहरू युद्धका दृष्टिकोणबाट सुरक्षित स्थान हुन्। 700 वर्ष अगाडिको किल्लाको पुरातात्विक महत्त्व त झन छँदैछ।
सिन्धुली गढीमा 252औं विजयोत्सव मनाउँदा हरिहरपुर गढीको पनि संरक्षण र पुनर्निर्माण हुन आवश्यक छ। ऐतिहासिक धरोहर जोगाउन सके स्थानीयको विकासमा मात्र नभई राष्ट्रको आर्थिक समृद्धिमा पनि सहयोगी सिद्ध हुन सक्छ। थप चर्चा अघि विश्राम। आर्थिक समृद्धि प्राप्त गर्ने सरकारी योजनाको पातो पातोमा लेखिएको छ, पर्यटन नेपालको आर्थिक विकासको रणनीतिक आधार हो। तर पर्यटक तान्ने ऐतिहासिक धरोहरहरू खण्डहर र भग्नावशेषमा परिणत हुँदैछन्। पर्यटकलाई आकर्षित गर्ने मुख्य दृश्य नै प्राकृतिक सुन्दरता र पुरातात्विक महत्त्वको सम्पदाहरू हुन्। तर 700 वर्ष पुरानो हरिहरपुर गढीको जीर्णोद्धार गर्ने जाँगर र जमर्को कतै देखिँदैन। स्थानीय सरकारको बलबुताले भ्याउँदैन। प्रदेश र सङ्घीय सरकारको प्राथमिकतामा पर्दैन हरिहरपुर गढी संरक्षण र पुनर्निर्माण, जसको कारण लोप हुने अवस्थामा पुगेको छ ऐतिहासिक महत्त्वको हरिहरपुर गढी किल्ला।
हरिहरपुर गढी र सिन्धुली गढी जस्ता किल्लाहरू पुर्खाको धरोहर हुन्। पुरातात्विक महत्त्व बोकेको ऐतिहासिक सम्पदा हुन्। जीर्णोद्धार, संरक्षण र यथोचित प्रचार प्रसार नहुँदा ओझेलमा परेका छन्। तर यी सम्पदाहरूको संरक्षण, विकास र प्रचार गर्न सके समृद्धि पथमा मुलुकलाई सघाउ पुर्याउन सक्छ। पर्यटन उद्योगको माध्यमले आर्थिक समृद्धि हासिल गर्ने सरकारको रणनीतिक लक्ष्यमा सहायक सिद्ध हुन सक्छ। पर्यटक यस्तै ऐतिहासिक धरोहरमा लोभिएर नेपाल आउँछन्। ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सम्पदा हरिहरपुर गढीले पर्यटक आकर्षित गर्न सक्ने तथ्यलाई मध्यनजर गरी स्थानीय सरकारले गढीको सरसफाई अभियान थालेको छ। स्थानीय जनताले गाउँपालिकालाई हरिहरपुर गढीको विकासको लागि दीर्घकालीन योजना बनाउन माग गरेका छन्।
तत्कालै भर्खरै गर्ने सन्दर्भमा चाहिँ पुरातत्वसँग पनि केही कुराहरू भएका छन्। लगायत योसँग संलग्न र यसमा सहयोग गर्नेहरूसँग चाहिँ हामीले डिपिआरहरू तयार गर्ने कामहरू गरेका छौँ र त्यो डिपिआर बमोजिम चाहिँ अब आगामी कामहरू अगाडि जाने भन्ने सन्दर्भमा हामी छलफलहरू गरेर अगाडि जाँदैछौँ।
संरक्षण र जीर्णोद्धार गर्न सके हरिहरपुर गढी पर्यटकीय दृष्टिकोणबाट अन्तर्राष्ट्रिय महत्त्वको छ। तर संरक्षण हुन नसक्दा दिनदिनै भत्किएर भग्नावशेषमा परिणत हुँदैछ। सुन्दर प्राकृतिक छटा, हरियो वन जङ्गल, निर्मल पानी बग्ने नदी छेउछाउमै रहेको हरिहरपुर गढी पर्यटकीय हिसाबले रमणीय छ, मनमोहक छ। तर यातायातको सुविधा र स्तरीय राजमार्ग नभएको कारण पनि हरिहरपुर गढी क्षेत्र उपेक्षित छ। हरिहरपुर गढीको पुनर्निर्माण गर्न नसकिएकाले हरिहरपुर गढी गाउँपालिका पनि पछाडि परेको छ।
सबैभन्दा ठुलो रोग चाहिँ यहाँ बाटै हो र बाटो विकासको एउटा अङ्ग हो। त्यसो हुनाले यहाँ बाटो असाध्यै अपरिहार्य छ र त्यसमध्येमा साथीहरूले यहाँ चर्चा गर्नुभयो, विशेष गरी तामाङ जातिको बसोबास रहेको ठाउँ। यो तामाङ जातिहरू अरू जाति र समुदाय जस्तो बाक्लो रूपमा नबस्ने र छरिएर बस्ने, त्यसो भए हुनाले नै यहाँ चाहिँ विकास गर्न गाह्रो।
तत्कालीन सिमरौनगढका राजा हरिसिंह देवकै पालामा निर्माण भएअनुसार दरबार, किल्ला र त्यहाँ रहेको ऐतिहासिक सामग्रीहरू दुरुस्त पार्ने योजना बनाइएको स्थानीय सरकारको दावी छ। पुरानै ढहरामा संरचना पुनर्निर्माण गरी ऐतिहासिक र पुरातात्विक हरिहरपुर गढीलाई विश्व सामु चिनाउने गाउँपालिकाले गुरु योजना नै बनाएको स्थानीय सरकार प्रमुखको भनाइ छ।
हरिहरपुर गढीलाई कसरी यो पर्यटनको हिसाबमा लाने, पर्यटन प्रवर्धन कसरी गर्ने भन्ने सन्दर्भमा हामीले एउटा गुरु योजना तयार गरेको छ। हाम्रो मात्रै आफ्नो औकात नभएको हुनाले, आफ्नो क्षमता नभएको हुनाले त्यसलाई सुरुमा हामीले यो घेराबेरा गर्ने प्रयत्न गरेको छ। यहाँहरूले देखिरहनु भएको छ।
हरिहरपुर गढीको संरक्षण र सम्वर्धन गरेर यातायातको सुविधा उपलब्ध गराउन सके ऐतिहासिक स्थल हरिहरपुर गढी पर्यटकीय क्षेत्रको रूपमा आन्तरिक तथा बाह्य पर्यटक तान्न सफल हुनेछ।
मैले के देखेको छु भने छ नि, यो गढीको किल्लाभित्र रहेका विभिन्न किसिमका बगर पिपलका रुख बिरुवाहरू उम्रेका छन्। त्यो बिरुवा निकाल्नको लागि पनि पुरातत्व विभागको हामीले स्वीकृति लिनुपर्ने। त्यसैले यो हाम्रो यो गढी पर्यटकीय विकास गर्नको निमित्त पुरातात्विक विभागहरूसँग चाहिँ समन्वय गरेर जानुपर्छ कि जस्तो मलाई लागेको छ।
पहिलो चरणमा गढी संरक्षणको लागि तारबार गर्ने काम सुरु गरिएको संरक्षण समितिले जनाएको छ।
काभ्रे, मकवानपुर र सिन्धुली तीन जिल्लाको गौडामा पर्ने हरिहरपुरगढी किल्ला नजिकैबाट पुष्पलाल मार्ग निर्माण हुने योजना सरकारले स्वीकृत गरेको छ। सडक सञ्जालले हरिहरपुर गढीलाई छुनै पर्छ र यातायातको यथोचित सुविधा उपलब्ध हुनै पर्छ। सुन्दर प्राकृतिक छटाहरूले उद्दीप्त हरिहरपुरगढी क्षेत्र पर्यटकको आकर्षक गन्तव्य स्थल बन्न सक्छ। हरिहरपुरगढी किल्लाको जीर्णोद्धार गरेर दुरुस्त राख्न सके कुनै पनि बेला राष्ट्रिय सुरक्षाका लागि पनि प्रयोग हुन सक्छ। सिन्धुली गढीमा 252 वर्ष अघि ब्रिटिस सेनालाई परास्त गरेर राजधानी काठमाडौँ जोगाइएको इतिहास छ। पुर्खाले गौडा गौडामा बनाएका अभेद्य किल्ला दुरुस्त राख्न सके कुनै पनि बेला राष्ट्रको सुरक्षामा उपयोग हुन सक्छ। समाचारको श्वास प्रश्वासले नै देश देह जीवन्त रहन्छ। राष्ट्रिय सद्भाव अझै प्रगाढ बनाउँछ, लोकतान्त्रिक प्रणालीलाई प्रबल बनाउँछ। जनबस्तीमा जाने गोरेटो र फर्कने बाटो दोबाटो बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।